नमस्कार, निर्वाचन रफ्तारमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला प्रारम्भिक रूपमा मत परिणामहरू आइरहेको छ र मत परिणामले यति बेला वाम गठबन्धनलाई 2/3 नजिक पुर्याउने जस्तो अवस्था देखिएको छ। खास गरी नेपाली कंग्रेसका उम्मेद्वारहरूले नराम्रो पराजय प्रारम्भिक रूपमा बेहोरिरहेका छन् र यो लामो समयसम्म जान सक्ने र अन्तिम अवस्था पनि यस्तै हुन सक्नेतर्फ सचेत गराइरहेको छ। यस्तो अवस्थामा राजनैतिक दलहरूले अब भावी दिनमा कसरी अगाडि बढ्नु पर्ला अनि यो मत परिणाम के कारण यस्तो हुन पुग्यो, यो बसाइमा हामी यस विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, प्रारम्भिक रूपको मत परिणामहरू आइरहेको छ। अघि मैले पनि भन्यो कि यसले चाहिँ दीर्घकालमा अथवा यो अन्तिम मत परिणाम पनि करिब करिब यस्तै यस्तै रफ्तारमा जाला कि भन्ने देखियो। पहिलो चरणमा भएको 10 गते भएको चुनाव र 21 गते भएको चुनाव कसरी लिइरहनु भएको छ यी मत परिणामहरूलाई तपाईँ?
अब 48को अनुभवलाई हेर्ने हो भने त सुरुको रुझान पछि देखिएको छैन 2048मा चाहिँ। अब यो चोटि चाहिँ लार्जर समूहहरूको बिचमा गठबन्धन भएको हुनाले लास्टसम्म पनि यो जान पनि सक्छ। तर जसरी मतदाताहरू दृढ निश्चय देखियो यो प्रश्नमा, हामी चाहिँ अहिले पनि दृढ निश्चय छैनौँ र यस्तै होला भन्नु मलाई लाग्छ अलिक छिटो नै हुन्छ त्यो।
प्रारम्भिक रूपमा जुन परिणामहरू आइरहेको छ र खास गरी अहिले दोस्रो चरणको निर्वाचनको मतको गणना पनि कार्य तीव्र गतिमा अगाडि बढेको छ र यी सब कुराहरूमा वाम गठबन्धनलाई 2/3 त करिब नजिकको पुर्याउला जस्तो देखिन्छ, अथवा नभए पनि सामान्य बहुमत त अगाडि नै आउने जस्तो देखियो नि, होइन? लाग्दैन तपाईँलाई?
अब लाग्दैन थियो हामीलाई, अथवा अनिर्णित थियौँ हामी चाहिँ, किनभने यो गठबन्धन जो बनेको थियो मोरल भ्यालुमा यो आधारित थिएन, यो अपारदर्शी टाइपको थियो र हठात भइराखेको थियो। यस्तो खालको गठबन्धनलाई मतदाताले कसरी हेर्छन् होला भन्ने दुविधा हाम्रो मनमा थियो। तर अब अहिले नतिजाले के देखायो भने हामीलाई दुविधा रहेछ, उनीहरूलाई दुविधा रहेनछ। दल जहाँ गयो उनीहरू त्यहीँ जाँदा रहेछन्, यस्तो देखियो यो नतिजाबाट।
मतदाता केपी ओली र पुष्पकमल दाहालले बोकेर आफ्नो पक्षमा जहाँ जहाँ थियो त्यहाँ त्यहाँ जे जे भने त्यही त्यहीमा भोट खसाले भन्न सकिन्छ।
यस यस देख्नु न, बाबुराम नै पनि, अब बाबुरामले भोट पाउनु पर्ने त कुनै कारण छैन, तर बाबुरामले जित्छन् भन्ने कुरा लार्जरली आइरहेको थियो, मलाई पत्यार लागिरहेको थिएन। एउटै कुरामा मात्रै मैले पत्याउन खोजिरहेको थिएँ, प्रचण्डले योजनाबद्ध नारायण काजीलाई सिद्ध्याउन उनीहरूको बिचमा लडन्त गराइदिएको भन्ने लाग्थ्यो मलाई भित्रबाट। नारायण काजी त लड्ने जस्तो देखियो, तर बाबुरामले नै जित्छन् होला भन्ने कुरा मेरो मनले मान्दैन थियो, किनभने जुन भ्यालुबाट बाबुरामले राजनीति जीवनमा राजनीति अगाडि लिएर आएका थिए त्यसको विपरीत ध्रुवमा गएर मत माग्नु भनेको इमोरल कुरा हुन्थ्यो नि त। त्यहाँ पनि भोट हाले फेरि गोर्खाका जनताले। गजबका रहेछन् नेपालका जनता पनि भारतका जस्तै, नेता जहाँ गयो त्यतै जाने।
अझ कतिपयले त यसो पनि भनेर डाक्टर साहब, बाबुराम भट्टराईको मामिलामा भन्दा भोट कसलाई दिनुभयो भन्दा मैले डाक्टर बाबुराम भट्टराईलाई दिएँ, कुन चिन्हमा हाल्नुभयो भन्दा हँसिया हथौडामा हालेँ, होइन?
यस ऊ किनभने चिन्हसँग उनीहरूलाई अब हँसिया, उनको चिन्ह त हँसिया त थिएन होला, के थियो?
थिएन, आँखा थियो यसपटक, होइन?
हँसिया
हँसिया हथौडामा हाले, मैले बाबुराम भट्टराईलाई भोट हालेँ, होइन?
हाले। किनभने रतन्दो जस्तो क्या दिमागमा पुरा, किन मैले सोधेको पनि थिएँ त्यो ठाउँ चाहिँ, किनभने नेपाल राष्ट्र एकीकरणको जग हो त्यो चाहिँ, त्यो भएको हुनाले दरबारीहरूको अलिकति त्यहाँ शक्ति छ कि भन्ने पनि मलाई लाग्थ्यो। तर इन्टायरली त्यहाँ चाहिँ काङ्ग्रेस र माओवादी मात्रै छ अरे, एमाले पनि अलिक कम प्रभावको छ अरे त्यहाँ। तर अहिले के देखायो भने व्यक्तिगत रूपमा बाबुरामले चाहिँ त्यहाँका मतदाताहरूलाई लिड गरेको, प्रभाव पारेको भन्ने देखियो। किन त्यस्तो गर्दैन नि, ज्यानकै भोट हाल्दैन नि यहाँ त, फेरि दलभन्दा परतिर गएर पटक्कै भोट हाल्दैन नि यहाँ।
मतलब डाक्टर बाबुराम भट्टराईको मामिलामा भन्ने हो भने गोर्खाका मानिसलाई रिझाउन सकेको देखियो। अहिले जुन प्रारम्भिक रूपमा उहाँले जुन मत परिणाम पाइरहनु भएको छ त्यसले चाहिँ त्यतैतर्फ सङ्केत गर्छ भन्न खोज्नु भएको।
होइन, त्यतैतिर सङ्केत गर्न खोजेको त मैले होइन, किनभने काङ्ग्रेसको शक्ति त्यहाँ प्रयुक्त भयो कि, किनभने ढ्याक्कै काङ्ग्रेस पछाडि छ नि त।
त्यो भयो नै।
अहिले बाबुरामकै पुँजीबाट त्यो भएको होला त म भन्ने निष्कर्षमा आउन उपयुक्त ठान्दिनँ। तर अब बाबुरामले त्यहाँ चाहिँ जे भए पनि आफ्नो साग जोगाए, मैले देख्दा यो आफैमा अनौठो छ।
मलाई भनिदिनुहोस्, तपाईँले यसपटकको मतदानको प्रक्रिया हेर्नुभयो, सुरुदेखि हेरिरहनु भएको छ, मत परिणामहरू पनि प्रारम्भिक रूपमा आइरहेका छन्, केही फाइनल भइसकेका छन्, होइन? र फाइनल हुने चरणमा धेरै मतदाताहरू पुगिरहेका छन्। कस्ता कस्ता प्रकारका भोटरहरू नेपालमा छन्, कस्ता कस्ता प्रकारका मतदाताहरू छन् जसले जस्तो कुरालाई पनि तपाईँले भने जस्तो यता हालौँ भने यतै हाले, उता हालौँ भने उतै हाले, कस्ता कस्ता प्रकारका भोटरहरू देख्नुभयो?
होइन, अब अहिले जस्तो के देखियो भने जस्तो कतिपय ठाउँमा चाहिँ आपराधिक पृष्ठभूमिका र विवादास्पद व्यक्तिहरूलाई पनि उम्मेदवार बनाइएको थियो, भएकै जितेर आएको देखियो। कतिपय ठाउँमा हार्नै पर्ने खालको पात्रता पनि र प्रवृत्ति पनि त्यहाँभित्र मेरो मनमा पनि थिए, तिनले दनक पाउलान् जस्तो छ योचोटि। कतिपय ठाउँमा अपत्यारिला पात्रहरू मलाई पत्यार लाग्दैन थियो, तिनीहरूले पनि आफ्नो स्थान चाहिँ जोगाइराखेको। केही ठाउँ जस्तो झापामा काहीँ चाहिँ केही भविष्यको लागि झगडा गर्नुपर्ने खालका उम्मेदवारहरू मेरो मनमा छन्। अब तिनलाई चाहिँ त्यहाँकाले के गर्दा रहेछन् त्यो चाहिँ हेर्नुपर्नेछ।
यसको मतलब डाक्टर सुरेन्द्र केसीलाई पनि यो मत परिणामहरूले छक्क छक्क पारिरहेछ। जुन जुन कुरा सोच्नुहुन्थ्यो त्योभन्दा विपरीत विपरीत ध्रुवका कुराहरू पनि अलि बढी भयो कि जस्तो लाग्छ है।
होइन, मलाई नै चाहिँ के लागिरहेको भने निदो गर्न मैले सकिरहेको थिइनँ। जस्तो अब तपाईँ अहिले नै भन्नुहुन्छ भने प्रचण्डले नै पनि जित्छन् होला भनेर म भन्न सक्दिनँ क्या, त्यति म दुविधामा छु। किन उनको कर्म यस्तो छ जित्नुपर्ने कारण विद्यमान देख्दिनँ म। तर प्रचण्ड हार्छन् भन्न पनि सजिलो छैन,
अहिलेको अवस्थाले देखिएन।
यो अवस्थाले त झन् देखिएन। तर उनको रोल ठिक भएन भन्ने मलाई लागिरहन्छ कि भित्रबाट।
तपाईँको मनले आत्माले त्यही भन्छ,
त्यो भन्छ मेरो मनले चाहिँ। तर अब मतदाता त डगमगाएका रहेनछन्, हाम्रो प्रचण्ड हाम्रै प्रचण्ड हो भन्ने रहेछ, हाम्रो बाबुराम त हाम्रो बाबुराम भन्ने रहेछ भनेदेखि हाम्रो प्रचण्ड त झन् हाम्रो प्रचण्ड हुने होला। त्यहाँ हाम्रो मनोविज्ञान र मतदाताहरूको मनोविज्ञानमा अघि मैले भने उनीहरू निर्णय लिएर बसेका रहेछन्, हामी अनिर्णित जस्तो थियौँ। मतदाता जनता पछाडि हुन्छन् इत्यादि भन्छन् नि, त्यो होइन भन्थे हाम्रा गुरुहरूले चाहिँ हामीलाई जनता महान हुन्छन् यस्तो भन्थे, हामीलाई हाँस उठ्थ्यो।
जनता अगाडि भयो।
जनता पनि महान हुन्छ र जो भारी बोकेर हिँड्छ भन्ठान्थ्यौँ हामी। तर हाम्रा राजनीतिक पथ प्रदर्शन होइन, जनता गौरवशाली हुन्छन् महान हुन्छन् भन्थे, हामीलाई हाँस उठ्थ्यो, के भने होला यस्तो जनता पनि महान हुन्छ र भने जस्तो लाग्थ्यो। हुँदो रहेछ भन्ने देखिँदैछ अब अहिले।
यो तपाईँले भन्नुभयो इमान्दारितापूर्वक यो गठबन्धन भएको थिएन, इमान्दारिताका लागि यो गठबन्धन भएको थिएन भन्ने तपाईँको विश्वास हुँदाहुँदै पनि दुईटा गठबन्धन जबरजस्त चुनावी मुखमा अझ भनौँ दसैँको लगत्तै जुन अवस्था आयो नि, दुईवटा गठबन्धन बने, एउटा लोकतान्त्रिक गठबन्धनको नेतृत्व नेपाली काँग्रेसले गर्यो, उता वाम गठबन्धनको नेतृत्व माओवादी र एमाले दुईटाले गरे। यो बीचमा जसरी राजनीतिक ध्रुवीकरण र राजनीतिक ध्रुवीकरणको तीव्र चलखेल हुँदाखेरि मान्छेलाई अन्यल थियो, चुनाव होला कि नहोला, चुनाव हुने दिनसम्म पनि अब बमहरू पड्किएका पड्किएै थिए। तर पनि मतदाताहरूले वाम गठबन्धनलाई जुन खाले विश्वास, एक खाले विश्वास देखाइसकेको छ वाम गठबन्धनले यो प्रारम्भिक मत परिणाममा, के कारण वाम गठबन्धनलाई यसपटक जनताले रोजे भन्ने लाग्छ तपाईँलाई?
त्यसमा तीन चारवटा कारणहरू छन्। पहिलो कारण त के छ भने खड्ग ओलीको अविचलित राष्ट्रिय अडान जो नेपाल र नेपाली जनता विरुद्ध चाहिँ भएर आइराखेको थियो। नाकाबन्दीको बेलामा जुन किसिमको अडान खड्ग ओलीको भयो, पहिलो त्यो हो। दोस्रो, हाम्रो संविधान पनि हामीले जारी गर्न नपाउने भन्ने साह्रै ठुलो प्रश्न बन्यो हाम्रो देशमा। किनभने हाम्रो देशको संविधान घोषणाको विषय या त ब्रसेलको युरोपेली युनियनको संयुक्त विज्ञप्तिमा आयो, लन्डनको मोदी भिजिटमा आयो, युएनको भवनमा न्युयोर्कमा गुन्जियो। भारतले त यो असमावेशी संविधान हो, कसरी तिमीहरू कार्यान्वयन गर्दा रहेछौ, अझ घोषणा गर्ने अघिल्लो दिन आएर खबरदार घोषणा गर्ला सम्म पनि भन्यो। त्यसकारण यहाँ जातीय निर्णयको कुरा भइराखेको छ, यहाँ देशभित्र आत्मनिर्णयको कुरा भइरहेको छ, एउटा राष्ट्रको चाहिँ आत्मनिर्णयको अधिकार हुँदैन। नम्बर 3 मा यो कुरा आयो। नम्बर 4 मा चाहिँ हरेक ठाउँमा चाहिँ थिचोमिचो मात्रै आयो क्या। सिरामा सप्तरीमा आयो, कञ्चनपुरमा त मारि नै दियो। अनि रोटीबेटी भन्ने, मावली गएका बेला हतकडी लाएर थुनेर चाहिँ कोच्ने, यो भयो। नम्बर 4 मा चाहिँ राजनीतिक रूपमा स्थायित्व नहुनाले हाम्रो समृद्धि र सुशासन अवरुद्ध भयो भन्ने एउटा विषय जस्तो बन्यो। नम्बर 6 मा चाहिँ शेरबहादुर देउपाको अकर्मण्यता, असक्षमता र अप्रासङ्गिक सरकार जो चाहिँ 64 सदस्यीय भयो, 12 सदस्यभन्दा बढी आवश्यक थिएन। नम्बर 7 मा चाहिँ शेरबहादुर देउपाको चुनावी प्रचार, किनभने यो चाहिँ अधिनायकवादको उदय र कम्युनिस्टको चाहिँ उदयको यो कडी हो भन्ने कुरा उनले गरिदिए, जुन चाहिँ अनर्गल थियो।
जहाँ पनि त्यही मात्रै बढी प्रचार भयो।
मतलब यी 8वटा बुँदाहरू चाहिँ मैले देख्दा यस्ता हुन् जसको लाभ चाहिँ वाम मोर्चालाई भयो।
म चुनावी अभियानको अलिकति समीक्षा गरौँ हामी। खास गरी चुनावी अभियानमा प्रधानमन्त्री शेरबहादुर देउबा, त्यसै गरी कङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेल लगायत शशाङ्क कोइरालाहरू एक हिसाबले हिँड्नुभयो होइन। अर्को हिसाबले खड्ग ओली तपाईँले भनिरहनु भएको छ, उहाँ हरेक ठाउँमा प्राय उहाँ नपुगेको ठाउँ नै छैन होला। उहाँले हरेक ठाउँमा बरु आफ्नो क्षेत्रमा कम ध्यान दिनुभयो, त्यो क्षेत्रहरूमा पुगेर हौसलाहरू आफ्ना उम्मेदवारहरूलाई दिइरहनु भयो। पुष्पकमल दाहाल अब मुखमा छोराको देहावसान भइसकेपछि पनि चुनावी रूपमा उहाँ सक्रिय हुनुभयो। यो चुनावभन्दा अगाडि तपाईँले भन्नुभएको जस्तो यो क्लियर कट थिएन आम मानिसहरूमा, यस्तो परिणाम आउला अथवा यस्तो प्रेडिक्सन जो थियो, कस्तो थियो तपाईँको मनको प्रेडिक्सन चाहिँ, एक्जिट पोल चाहिँ कस्तो होला जस्तो लाग्थ्यो तपाईँलाई?
होइन, म त अघि भने होइन, आफ्नो भनाइमा इमान्दार हुनुपर्छ। म अनिर्णित नै थिएँ, केही तर्कहरू थिए मेरा होइन, त्यो तर्कको कारणले म अनिर्णित थिएँ। तर मतदाताहरू चाहिँ निर्णय लिएर बसेका रहेछन्, मैले अघि नै भने होइन। अब यस्तो बेलामा यसरी 2/3 नजिक आउने गरी यो खालको नतिजा आउला भन्ने चाहिँ, किनभने लार्जरली त नेपालमा वामपन्थी रुझान भएको देश हो यो। ग्लोबल्ली कोल्ड वारको अन्त्यपछि प्यारेस्टोरिका र ग्लासनोसको सोभियत रुसको परिघटनापछि विश्वव्यापी रूपमा कम्युनिजम प्रतिरक्षामा गइरहँदा नेपालमा चाहिँ कम्युनिजम एग्रेसिभ भइरहेको थियो। त्यसकारण अहिलेकै नतिजा स्थानीय निकायको पनि तपाईँले हेर्नु हो भने पहिलो संविधान सभाको हेर्नुभयो भने त उनीहरूको 62% होल थियो। त्यसपछि उनीहरूले त्यो 62लाई उपयोग गर्न नसकेपछि उनीहरू योचोटि 54%मा थिए दोस्रो संविधान सभामा। अब स्थानीय निकायमा चाहिँ एमाले 45%, माओवादीले 15%। अब यसको एग्रिगेट निकाल्नु भयो भने पनि 55% त स्वतः छ उसको त।
स्वतः देखियो, अझ अरू साना कम्युनिस्ट घटकहरू छोड्दाखेरि पनि
यस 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 क्लियर छ 55% त। अब यसलाई क्यालकुलेसन गर्न नसक्नु शेरबहादुरहरूले, अहिलेको संयन्त्रले, किनभने अघि जो 8वटा बुँदाहरू मैले गनाइरहेको थिएँ त्यसमा एउटा जुन प्रहरी र चाहिँ राजदूतहरूको नियुक्तिमा जुन किसिमको नङ्गा एउटा शैली देखाएको छ शेरबहादुरले, वरीयताको पनि नम्बर 1मा पुगेको प्रहरी अधिकृतलाई त्यसरी बलात् एउटा पार्टीको कार्यकर्ता हो भनेर चाहिँ दुर्व्यवहार गर्नु त्यो राम्रो सुनिँदैन थियो क्या। अनि नम्बर 9मा त्यो नम्बर 10मा चाहिँ लार्जरली जुन वाम रुझान भएको भूमि हो यो नेपाल, 10-10वटा बुँदा भएपछि त अनि अब त्यसमा पनि पर्याप्त।
पृष्ठभूमिहरू पर्याप्त थिए भन्न सकिन्छ।
अब त त्यसमा 11औं बुँदा थपौँ भनेदेखि ठुल्ठुला दुई वाम घटकहरूको बिचमा चाहिँ सहकार्य भइसकेपछि त 11-11वटा लाभ जुन शक्तिको पक्षमा हुन्छ त्यसले नजित्ने भन्ने त कुनै कुरै आएन नि।
तर कङ्ग्रेस अनि खास गरी हाम्रो जुन कूटनैतिक संयन्त्रहरू छ, हामीलाई जसरी हामीलाई दिन्छ दिनकै गृह मन्त्रालय सम्हालिरहेको राजनैतिक नेतृत्व त्यसमाथि अहिले शेरबहादुर देउवाले नै सम्हालिरहेका छन्, त्यसले त भनेको थिएन नि त्यस्तो जस्तो देखिन्छ भन्ने जुन प्रेडिक्सन गरेको थियो हाम्रो गुप्तचर निकायले जुन गरेको थियो, तर यस्तो त थिएन जो अहिले देखिँदैछ।
होइन, गुप्तचर अब त्यति बेर भनेको हो कि होइन मलाई थाहा छैन, तर नेपाली सेनाको हवालामा वाम गठबन्धनको बारेमा अनेकौँ विशेषणहरू आएका थिए। त्यो डकुमेन्टै त मैले दिए होइन, तर त्यहाँ पनि एउटा विशेषण आएको थियो। गुप्तचर लगायतको गृह त एक त एब्सेन्टै भइगयो, गृह मन्त्रालय नै भएन अहिले, त्यसको पनि यसमा असर पर्यो भन्ने छ। कमान्डै भएन नि कसैको पनि। अब शेरबहादुरको अकर्मण्यता जम्मैलाई थाहा छ, शैली पनि जम्मैलाई थाहा छ, त्यसमा गृहमन्त्री पनि डिपुट गरिरहेको छैन। त यो सब चाहिँ के भने चुनाव नगराउने भन्ने कुराको जुन 12औं नम्बर हो त्यो पनि पर्छ। फेरि चुनाव हुने कि नहुने, हुन नदिने खेल छ देशको विदेशको, 14औं नम्बर हो। त्यसो गर्दाखेरि
नम्बरहरू बढेका बढै छन्।
भने एकदम मेरो मनमा अहिले कुरा गर्ला यति बुँदाहरू चाहिँ निर्वाचनलाई प्रभाव पार्ने ढङ्गका त्यहाँ देखिए, त्यसको बेनिफिट चाहिँ वाम मोर्चालाई एब्सोल्युटली हुन पुग्यो।
अहिले तपाईँले भनिरहनु भएको छ, तपाईँले पृष्ठभूमिमा पनि भन्दै आउनु भएको छ, आफ्नो बोलीमा अडिग हुनु भएको छ, वामहरू चुनावको लागि नै एक भएका थिए अथवा यो दीर्घकालीन जानका लागि छ भनेर अहिले उनीहरूले भनिरहेका छन्।
हजुर,
भनाइहरूमा प्रतिबद्ध जस्तो देखिएको छ, व्यवहारमा भोट हाल्दा पनि प्रतिबद्ध जस्तो, जहाँ कङ्ग्रेस के जहाँ माओवादी अगाडि बढेको छ त्यहाँ एमाले पनि अगाडि बढेको छ। यो जुन रेसियोहरू चाहिँ अलमोस्ट सेम सेम देखिन्छ, उस्तै उस्तै देखिएको छ होइन?
ठ्याक्कै मिलेकै देखिन्छ। अब त्यसमा पनि मैले के भनेको थिएँ भने 4-5वटा चरणहरू मैले छुट्याइदिएको थिएँ। पहिलो त उम्मेदवारी चयनको कुराले प्रभाव पार्छ। उम्मेदवारी चयन निर्विवाद भइदियो भनेदेखि अनि उम्मेदवारी अनि नतिजाले प्रभाव पार्छ। नतिजा चाहिँ दुवैको लागि अनुकूल भयो भनेदेखि त्यसले सकारात्मक असर पार्छ, एउटालाई अनुकूल अर्कालाई प्रतिकूल भयो भनेदेखि त्यसले नकारात्मक असर पार्छ र तुतुमयमै हुन्छ त्यहाँ।
तैँले दिनस् मैले दिनस् भन्ने कुरा हुन्छ र प्रक्रिया अवरुद्ध हुन्छ। नम्बर टूमा मैले यो भने। नम्बर थर्डमा चाहिँ पछि संसदीय दलको नेता चुन्नु पर्यो। संसदीय दलको नेता चुन्दाखेरि मनमा एउटा कुरा राखेर अब भनौँ न, अब प्रचण्डको त कमल थापाको जस्तै बानी छ, सत्ताको पोको लिने अन्तै गएर गठबन्धन गरिदिने, त्यसले चाहिँ अब अहिले दुईटा चाहिँ उनीहरूले क्रस गरे, उम्मेदवारीको कुरा पनि 60-40 थियो, क्रस गरे, नतिजामा पनि निर्दिष्ट ठाउँमा गएर मत हालेको प्रारम्भिक रुझानले देखियो, क्रस गरे। अब भोलि के हुन्छ, पदीय बाँडफाँडको कुरा आउँछ, राष्ट्रपति आउँछ, उपराष्ट्रपति आउँछ, सभामुख आउँछ, प्रधानमन्त्री नै आउँछ। ती चारटा क्रस गरिसकेपछि यो चारटा कुरालाई मध्यनजरमा राखेर अनि पार्टी अध्यक्षको पोस्टलाई हेरेर, त्यसो भने तिमी प्रधानमन्त्री हुने भने पार्टी अध्यक्ष त म नि, राष्ट्रपति म, उपराष्ट्रपति फलानु भन्ने कुरा त्यहाँ आउँछ। त्यसपछि मात्रै पार्टी एकताको द्वार खुल्छ, द्वार मात्रै खुल्छ। अब द्वार मात्रै खुल्छ, त्यहाँभित्र गएर अनि राजनीतिक लाइनको कुरा आउँछ, बहुमत अल्पमतको कुरा आउँछ, अनि पार्टी सन्तुलनको कुरा आउँछ।
त्यस बेला पनि
त्यहाँभित्र नि गुट मुकुट हुन्छन् नि त फेरि। यो त कस्तो देश भने फेरि आफ्नै पार्टीको नेतालाई ढालेर परचक्रीको साथ लिएर आफू प्रधानमन्त्री हुने अत्यन्तै घिनलाग्दो देश हो नि त यो त।
छँदैछन्,
त्यस्तो पो गरिरहेको छ त यिनले त हिजो त।
इतिहास त्यस्तै छ।
ए हेर्नु त ल, यिनीहरूको एलायन्स हेर्नु न, अहिले नै पनि तपाईँ हेर्नुहोस् न। अब यो गोर्खामा आउनु भने एउटा एलायन्स छ, काठमाडौँमा आउनु भने अर्को एलायन्स छ, झापामा जानु त फेरि यो कुनै राजनीतिक कुरा हो र यो?
जापान पनि अर्को एलायन्स छ,
हानाहान, काटाकाट, घात प्रतिघात, उसले उसलाई हान्ने, यहीँ पनि गोविन्दराज जोशीले रामचन्द्रलाई हान्ने, शेरबहादुरले अर्को यो रामचन्द्र, यस्तो छ नि त यहाँभित्र पनि। यहीँभित्र पनि एमाले के पनि तपाईँ हेर्नु नम्बर 2 मा 0 रिजल्ट आयो स्थानीय निकायमा, 1-0, 3 जना वार्ड अध्यक्ष मात्रै दिएछ भन्ने सुन्छु म त्यहाँ
प्रदेश नम्बर 2।
प्रदेश नम्बर 2 मा। ऊ त्यहाँ चितवनमा पनि एमालेको 184 भोटको घातले गर्दाखेरि प्रचण्डकी छोरीले जितेको चितवनमा। यीको 2 नम्बरमा यहाँको मेयरले बाहेक अरूले मात्रै भोट पाएको छ, यहीँ पनि यस्ता हुन् नि त यिनीहरू त। यस्तोमा सुरेन्द्र केसीले यसले जित्छ भन्दैन भनेर तल मान्छे रिसाउँछन्, सम्भव छैन, कसरी भन्ने त्यो? अब तिमी नै ठिक ठाउँमा भोट हाल्दैनौ, मैले कसरी भनिदिने? तिम्रो चरित्र विश्वसनीय छैन,
समय अनुसार, परिस्थिति अनुसार, प्रवृत्ति अनुसार का स्वार्थ अनुसारको
अनुसार गर्छौ तिमी। अनि म एउटा चाहिँ पोलिटिकल साइन्सको नियम लाएर गरिदिउँला, तिमी अर्कै छौ, नियम पोलिटिकल साइन्सै फेल खान्छ यहाँ त, नेपालमा त पुरै फेल खान्छ पोलिटिकल साइन्स।
नियममै छैनौ तिमी। गजब छ है, गजब।
न त हेर्नुहोस् कमल थापाको राप्रपाकै कुरा गर्नुहोस् न, राप्रपालाई एउटा अल्टरनेटिभ पार्टी र कमल थापा अल्टरनेटिभ लिडर भन्ने नेपाल राष्ट्रको बुझाइ थियो। हेर्नु त के भयो
आज विवेकशील साझा पार्टी।
बिचरा, कहाँ हेर्नु त, कहाँबाट त ल हेर्नु त विवेकशील साझा पार्टी ल हेर्नु त, जसको एक दिन राजनीति लगानी छैन त्यो चाहिँ मेन स्ट्रिममा आउने, जसको 60 वर्षको राजनीतिक लगानी छ त्यो चाहिँ नाम निशान नहुने भनेपछि यो राजनीति शास्त्रले मिल्ने कुरा हो र यो?
अब त्यो हामीले भन्छौँ नि, म पञ्चायतमा यति वर्ष जेल बसेँ, मैले यति वर्ष पूर्णकालीन सदस्य भएर काम गरेँ। अब त्यो क्याडरहरूको जुन हामीले जसरी राख्छौँ हामी मन्त्री हुनका लागि व्यक्तिलाई अथवा पार्टीमा, त्यो अवस्थाहरू चाहिँ अब क्रस भएकै जस्तो देखियो होइन यो राजनीतिमा त।
होइन, हामीले क्रमभङ्ग गरेर देखाउन सकेनौँ, किनभने बौद्धिक पनि यो देशमा आत्मनिर्भर हुन सकेन, हैसियत देखाएन। अब उनीहरूकै कार्यकर्ता भइसकेपछि त उनीहरूको शक्ति नबन्नु त स्वाभाविकै थियो। नागरिक समाजको त्यही हो, मिडियाको त्यही हो, बौद्धिकको त्यही हो, सम्पूर्णको त्यो भइसकेपछि त 14 वर्षले नखाएर कसले खाने त? देख्नु भएन खड्गौलीले अस्ति के भने, म 14 वर्ष जेल बसेँ, यस्तो गरेँ उस्तो गरेँ, तर म यो कुरा गर्दिनँ भन्छन् फेरि। तर चाहिँ भनिरहेको चाहिँ स्ट्रेस के देखाइरहेको छ, तर म विकास र समृद्धि।
भनिरहेछ, सबै देखाइरहेछ। अब चाहिँ म यो कुरा गर्छु,
ल हेर्नुहोस्, यही जगमा यहाँ कुरा त उभिरहेछ नि त,
जग धरातल कहाँ टेकिरहेछ?
जरा त त्यही हो नि। 14 मै भन्छु नि, किन मभन्दा खड्गौली सुपेरियर भने, म जुन बेला जागिर खाएर हिँडिरहेको थिएँ, उनी चाहिँ पुलिसको चाहिँ कस्टडीमा, उनले एक ठाउँ भनेको मैले नै सुनेको थिएँ, मेरो कुनै हड्डी छैन जो पुलिसले भाँचेको होइन। अब म के भनेर त उनीसँग चाहिँ प्रतिस्पर्धा गरौँ त, तेरो हड्डी भाँचेको होइन भनौँ म? मलाई एउटा नङ काट्यो भने कति साह्रो दुख्छ यहाँ। अस्ति मलाई एउटाले भन्यो, तपाईँ एमालेको चाहिँ खड्गौलीको 14 वर्ष जेलको कुरा गर्ने, तपाईँ त अझै पनि एमाले हुनुहुँदो रहेछ नि।
गजब गजब छ होइन?
उसको त लगाए, मैले एमएमा फर्स्ट डिभिजन पास गरेको छु र कुनै एकजनाले तपाईँ त जे भए पनि पोस्ट ग्रेजुएटको नम्बर 1 टपर हो नि डाक्टर साहब भनेर कसैले भनिदियो भने अन्यथा त होइन नि त्यो, त्यो त अन्यथा त होइन नि त।
हो होइन, जे थियो त्यो बन्यो।
त भनेपछि कोही एउटा नेताले गएर, जस्तो नेल्सन मण्डेलाको नाम लिन्छु बारम्बार, म नेल्सन मण्डेलाको कुरा गरेर मेरो अहिले पनि आँसु आउँछ। मैले हिजो मात्रै चाहिँ ओबामा र नान्सीको उनको मेसी के नाम छ उनको हस्बेन्ड वाइफको एउटा डायलग देखाइरहेको थिएँ कि त्यहाँ सोसियल मिडियामा म एकदमै भावुक भएको थिएँ, किन उनीहरूको एउटा प्रतिभा पनि छ र प्रेजेन्टेसन पनि छ क्या उनीहरूको। हाम्रो भन्नु त यहाँ शेरबहादुरलाई एउटा क्वेसन सोद्धाखेरि पत्रकारकै हुर्मत लिँदै हाम्रा नेताहरू हेर्नु तरिका केही पनि मिल्दैन नि। नेता विनयशील हुनुपर्छ, नेताले युवाहरूको कुरा सुन्नुपर्छ, नेताले जनताको कुरा सुन्नु, विनयशील भएर माने मैले तपाईँको कुरा सुने, अब म आफूलाई त्यति मात्रै। अस्ति बिबिसीको साझा सवालमा अघि नम्बर म गन्दै थिएँ, 15 नम्बरमा त शेरबहादुरको यो मिडिया डिलिङ पर्छ, उनको श्रीमतीको कुरा छ, सुन्दैछु उहाँ चाहिँ करारी हार हुने स्थिति, नाङ्गो के भन्नु, त्यत्रो अमेरिकाबाट पिएचडी गरेको भन्थे, मैले घर नकिनेर कसले किन्छ ल होइन त। शेरबहादुर त गुवाजे भएको हुनाले ल भने ठिकै छ, आर्जु त आर्जु होलिन्, राणाकी छोरी अमेरिका पढेकी डक्टरेट गरेकी केही त होला भन्ने हाम्रो कुरा थियो हेर्नु त। यस्तो कुराले प्रभाव पारिराखेको छ।
अब भनिदिनुहोस् यति बेला अब जुन परिणामहरू त एउटा अङ्कगणितमा आउलान् होइन, यो आउने नै छ केही दिनभित्रमा। अब हामी यो चरणमा प्रवेश गरिसकेका छौँ, मतगणनाहरू धमाधम भइरहेको छ, अब केही दिनभित्रमा यसको अन्तिम परिणाम आउँछ। यो परिणामले अब नम्बर 1 नेपाली कङ्ग्रेस जो आफू सत्तामा रहेर चुनाव गराइरहेको छ उसलाई के सबक हुन सक्छ?
सबक लिँदाखेरि त उनीहरूले भोलिको बाटो तय गर्नुपर्ने। जस्तो अहिले मैले सोसियल मिडियामा के देखेँ भने उनीहरूले आक्रोश व्यक्त गरेनन्, उनीहरूले के भने भने अब हाम्रो यो अवस्था पार्टी अध्यक्षले पुर्यायो, यसको जिम्मेवारी उनले लिनुपर्छ, भविष्यको बाटो कोर्नुपर्छ, यो भनेको छ। एउटा सबभन्दा राम्रो वे त यो हुन सक्ने भयो, किन डेमोक्रेसीमा हारजित भन्ने कुरा स्वाभाविक हो, इलेक्सन भनेको खेलको नियम हो, पोलिटिकल साइन्सले भन्ने कुरा चाहिँ यो हो। तर यहाँ त इलेक्सन भनेको जीवन मरण हो भनेका छन् यहाँका नेताले चाहिँ। नो, इलेक्सन भनेको it's not life death, it's rule of game. तपाईँ मैदानमा गइसक्नुभयो, you have to accept, either you will be defeated or you will be win, you have to accept. अँगालो मिलाउँछ नि उनीहरू लास्टमा, मारेर दाँत पुगा लागिरहेछ।
अघिल्लो दिनसम्म, चुनावी प्रचारको दिनसम्ममा कुनै कुरा कसर बाँकी राखेको छैन, तर
यस छैन। अब त्यो त्यसपछि उनीहरूले चाहिँ अब कहाँ कहाँ के के हाम्रो तर्फबाट कमी कमजोरी भयो त, उम्मेदवार दिनेमा गल्ती भयो कि। जस्तो मेरै कुरा के थियो भने दोहोऱ्याएर तेर्याएर दिने कुरालाई अब हामी रोकौँ। जस्तो चाइनामै पनि उमेर तोकिदिए, दुईचोटिभन्दा माथि नगरिदिने यो गरिदिए। र सबभन्दा राम्रो उनीहरूले के गरे, अहिले नै पनि चाइनाको जुन लिडरसिप छ त्यहाँ 60% चाहिँ टेक्निकल मान्छेहरू छन्। हामी त चुकेका छौँ नि त, हाम्रो विकास निर्माण चुकेको छ, हाम्रो सुशासन चुकेको छ, हाम्रो राइट म्यान राइट प्लेस चुकेको छ, एकाउन्टेबिलिटी चुकेको छ, मेरिटोक्रेसी चुकेको छ, एभ्रिथिङ is lost. Democrat पार्टीले त हेर्ने यहाँ हो नि त। जस्तो हिजो चाहिँ उनले, मैले सुरुमै भनेको थिएँ, तिमीले जब माओवादीसँग सहकार्य गर्यौ भने सबभन्दा ठुलो पोलिटिकल फल्ट हुन्छ यो, र यो पोलिटिकल फल्टको जवाबदेही नेपाली काङ्ग्रेसलाई जान्छ, नेपालको राजनीतिलाई यसले घात गर्छ र नेपालको पोलिटिकल कोर्स चाहिँ डिट्र्याक्ट हुन्छ र यसको दोष तिमीलाई जान्छ। मैले यो सुरु डे वानदेखि भनेको थिएँ, तपाईँसँग यहाँ फुटेज छ भने तपाईँ ल्याइदिनु भने I will be happy.
Recorded होइन, recorded छ भने देखाइदियो हुन्छ भन्नु खोज्नु भयो।
Yes yes yes, if it is here र देखाउन पाइयो भनेदेखि पिपुल will feel कि वास्तवमा it happen in the past case is interviewed, it happen. अब हेर्नु त आज के भयो,
तपाईँले दाबी गरे अनुसार भयो।
ल हेर्नु त अब आज राजनीति, किनभने अब त अब
तपाईँले भन्न खोज्नु भएको जब एमालेसँग सत्ता गठबन्धनमा माओवादी थियो त्यसलाई जबरजस्त तानेर कङ्ग्रेसले ल्याउने कोसिस गर्यो र ल्याएर सत्तामा पनि राखिदियो, त्यो नै गल्ती थियो।
होइन त्यो भने होइन, मैले भनेको चाहिँ के भने संविधान राष्ट्रपतिको निर्वाचनको क्रममा चाहिँ आलो पालोको कुरा सेट भएको थियो त्यहाँ सुशील कोइरालासँगै। एक एक वर्ष भन्ने संविधान घोषणा अघि सुशील कोइराला, संविधान घोषणा पछि केपी ओली भन्ने कुरा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट थियो। त्यसलाई तोडिएपछि पर माओवादी हेरेर बसिरहेको थियो। तत्काल माओवादीले केपी ओलीसँग चाहिँ सहकार्य गरे, तर माओवादी त अपर्चुनिस्ट थियो। फेरि त्यहाँबाट जम्प गरेर फेरि अनेक बखडा झिकेर प्रचण्ड आफै प्रधानमन्त्री भए। ऊ त झन् अपर्चुनिस्ट थियो। अब शेरबहादुरलाई 9 महिना सहयोग गर्नुपर्नेमा आफूले भुक्तान गरिसकेपछि त्यहाँ पनि लात मारिदिएर फेरि केपी ओली बाटोमा आइपुग्यो। मैले देख्दा जनताले यहाँनिर दण्ड गरिदिनु पर्थ्यो, त्यस कारण म बोलेको थिइनँ, जनताले के गर्छन् होला भनेर चुप्पा मनमा मात्रै थियो, म दुविधामा थिएँ भनेको त्यही हो।
हेर्नु भएको थियो।
तर जनताले उसलाई सजाय दिनु उपयुक्त होइन भन्ने पक्षमा निर्णय गरेपछि म आफै वाङ आएँ। किन नेपाली जनता यस्तो, किन कसैलाई दण्डित गर्दैन यिनीहरूले? फटालाई चाहिँ दण्डित गर्नुपर्छ बाबा। मैले पनि फटाइ गरेको छ भने दण्डित गर्नुपर्छ। म एउटा युनिभर्सिटीको प्रोफेसर हुँ, मैले आफ्नो प्राज्ञिक कुरा र मेरो आफ्नो जवाबदेहितामा म चुकेको छु।
पढ्नु लेख्नु अनुसन्धान गर्नुपर्नेमा म पार्टी कार्यालय धाएर चाहिँ आफूलाई बर्बाद गरेको छु, जुवातासमा होमेको छु भनेदेखि त I must be punished.
अब यसरी भन्दै गर्दा कङ्ग्रेस कमजोर हुनुको कारण अथवा एमाले जसरी अहिले राइज गरिरहेको जस्तो देखिन्छ र अहिले माओवादीसँग गठबन्धन गरिसकेपछि ऊ त झन् बढी शक्तिशाली देखियो र अब सरकारको नेतृत्व गर्न पनि जाँदैछ सायद होइन, यो जुन मत परिणामहरूले यतैतर्फ सङ्केत गरिरहेको छ। एमाले चाहिँ के त्यस्तो राम्रै काम गरेर उसले चाहिँ यो सिट पाइरहेको छ अथवा त्यसका पछाडि अन्य कारणहरू के देख्नु भएको छ?
होइन, उसले राम्रो काम भनेर एउटा नि गरेको छैन, यिनीहरूले नराम्रो काम गरेको हुनाले बेनिफिट यसलाई गएको। जस्तो नेपालमाथि आर्थिक नाकाबन्दी लाउँदा युएनमा प्रकाशमान सिंहलाई युएन त्यति बेलाको महासचिवले सोधेको छ, what is happening in our country, I am hearing that something trouble is going there, what is the case भन्दा no excellency, we are all right, no thing is happening भनेको छ प्रकाशमान सिंहले। It is recorded. अब यिनको बजेटमा, इभन खड्ग ओलीको बजेटमा चाहिँ सिमानामा भएको अप्रिय स्थिति भनेको छ, नाकाबन्दी भनेको छैन। मुलुकमाथि 15 खरबको क्षति भएको छ त्यो अवधिमा, 5 महिनामा। 15 खरब भनेको हाम्रो देशको इकोनोमी 100 वर्ष पछाडि गएको छ। तपाईँको युवा उमेरका युवाहरूले पाउने रोजगारीको जुन सम्भावना हो त्यो 100 वर्ष पछाडि धकेलिएर गएको छ। 15 खरब भनेको तपाईँलाई म अर्को तथ्याङ्कबाट भन्छु, माओवादीको 10 वर्षमा 92 अरबको मात्रै क्षति भएको छ 10 वर्षमा। त यो कुरा भएकै छैन भनेर जो नेपालका त्यति बेलाका राजकुमार, त्यो दिपकुमार उपाध्यायको राजदूतको भूमिका हेर्नुहोस् त, यहाँ र उनी बोल्दाखेरि उनी नेपालका लागि, इन्डियाका लागि नेपालका राजदूत बोल्दैछन् कि
नेपालको लागि, इन्डियाका लागि नेपालको राजदूत हो।
त्यसमा कन्फ्युजन भइरहेको थियो हामीलाई।
यो चाहिँ सर्ट टर्मको जुन कङ्ग्रेस गठबन्धनको सरकारको अकर्मण्यता अनि खास गरी पृष्ठभूमि हेर्ने हो भने केपी ओलीले भारतले लगाएको नाकाबन्दीको बेला देखाएको राष्ट्रवादी चरित्र मूलभूत एक बिन्दुमा टेकेर यो मत परिणाम आयो भन्ने हो।
होइन, अब त्यसलाई त म आफू राष्ट्रवादी चरित्र पनि भन्दिनँ, जुन एउटा राष्ट्रिय अडान देखाए उनले त्यो, किनभने केपी ओलीले त यिनीहरू आफै उताको मान्छे भन्थे नि त, महाकाली गर्यो फलानु भन्थे।
के भन्नुहुन्छ?
केपी ओलीको पालामा त्यो नाकाबन्दी भन्ने केपी ओलीको पालामा लागेको पनि होइन क्या बिचरा, अघिल्लोका पालामा लागेको थियो। राजनीतिक कोर्स अगाडि बढिरहेको थियो छिटो छिटो, संविधान घोषणा गर्न नदिने राष्ट्रपतिलाई प्रयोग गर्न खोजिराखेका थिए, संविधानै घोषणा नगर्ने भन्नेमा पुगिसकेका थिए राष्ट्रपति, अनि सभामुखले नै जारी गर्ने भन्ने खालको त्यहाँ एकदमै कन्ट्रास्ट कुरा त्यहाँ आइपुग्यो। किनभने रामबरणलाई पनि कुर्सी छोड्ने इच्छा भइराखेको थिएन। त यो बेलामा चाहिँ अविचलित जुन केपी ओलीले एउटा राष्ट्रिय अडान देखाए, त्यसलाई मैले के भनेको छु भने त्यो नै नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा थियो, उनी चाहिँ निमित्त मात्रै थिए। त्यसपछि त जबरजस्ती के भयो, केपी ओली त जबरजस्ती चाहिँ एन्टी इन्डिया र राष्ट्रवादी भन्ने पो आइगयो यहाँ त। अनि भिजिट भयो उनको, यहाँ उहाँ भिजिट भइसकेपछि जे संयुक्त विज्ञप्ति त्यहाँ तयार हुन्छ त्यो संयुक्त विज्ञप्तिमा जे बुँदाहरू परेका थिए केपी ओलीले त्यसमा सहमति जनाएनन्। नजनाएपछि त केपी ओलीको जब्बरता र सोकल राष्ट्रिय अडान भन्ने कुरा झन् चाहिँ पहिलो घटना थियो प्रधानमन्त्रीको भ्रमणमा, जुन बेला भारतमा संयुक्त विज्ञप्तिमा जारी भएन, हुन सकेन, हुन जारी भएन, First time in the history of Nepal.
विज्ञप्ति जारी हुन सकेन।
त्यसपछि गर्दै गर्दै यहाँ अब त्यसपछि अब प्रचण्डको यहाँ अनि अघि तपाईँले भन्नुभएको जुन प्रचण्डलाई ताने इत्यादि भन्ने पोइन्ट त्यहाँबाट आएपछि शेरबहादुरलाई मैले यो सुजाताले नै भनेको थियो नि त, यो राजनीतिक गल्ती हुन्छ, यो गल्तीको दोष भोलि हामीलाई आउँछ, पार्टी खतम। बिचरा सुजाता भने त बिचरा पोलिटिकली त नन हो नि त, खालि एउटा गिरिजाबाबुको छोरी भएको हुनाले सुजाता भएकी हुन्, मेरै जस्तो बहिनी दिदी हुन्थिन् भने त सुजाताको नाम तपाईँले सुन्नु पनि हुन्थेन। मेरो दिदीको नाम सुन्नु भएको छ र तपाईँले बिचरा कहाँ बिचरा खोरिया फाँडेर बसिरहेको नि त दिदी मेरी। अब सुजातासम्मले बुझ्न सक्ने कुरा नेपाली काङ्ग्रेसको लिडरसिपले बुझ्न नसक्नु भनेको त दुःखदायी कुरा थियो। पछि के भयो भने यो गरेर उनीहरूले प्रचण्डलाई निमित्त प्रधानमन्त्री बनाएर फेरि भारत भ्रमण लगेर 26 बुँदेमा सही गराएपछि नेपालको परराष्ट्र नीति भारतको हातमा गयो। त्यसपछि मान्छेले के भन्न थाले भने बाफ्रे केपी ओली प्रधानमन्त्री नहुँदाखेरि त हाम्रो देशै पो अब त नरहने रहेछ पो भन्न। अब प्रचण्ड आफैले यो कुरा रियलाइज गरे जस्तो उनीहरूको अहिले सहकार, नत्र भने त्यत्रो एक छोरबाट अर्को छोरमा रहेको नेताहरू एक ठाउँमा आउने भन्ने कुरा मामुली थिएन नि। तपाईँ र मेरो बिचमा एउटै अन्तर्वार्तामा यिनै अलिकति रातो पिरो भयो भनेदेखि दोस्रो चोटिदेखि तपाईँ र म बसेर कुरा गर्ने कि नगर्ने भन्ने प्रश्न आउँछ यहाँ।
यहाँ त कुन डोरबाट छिरिसक्यो, कुन डोरबाट बाहिर निस्क्यो पत्तै भएन।
यहाँ त यस हो, यो सबै कुराको फाइदा चाहिँ केपी ओलीलाई गइराखेको छ, अहिलेसम्म गइरहेको छ। तर अब जस्तो भनौँ न, हामीले नै हौसेर चाहिँ विद्यासुन्दर शाक्यलाई चाहिँ यो जेवा पनि भन्ने कुरा गरिदिएका थियौँ। उनले भनेका थिए म 100 दिनमा 100वटा सुधार ल्याउँछु, आयो त हो।
101वटा आज घोषणै थियो
अब एमाले पनि जब भोलि सत्तामा, अघि तपाईँले भन्नु सत्तामा इत्यादि त्यो ठाउँमा आइसकेपछि जे आलोचना मैले राखी छोडेको छु यो गल्ती दोहोरियो भनेदेखि लेखेर राखे हुन्छ, फेरि काङ्ग्रेस अगाडि आउँछ, अर सम अदर्स पार्टी। यस यस जस्तो अहिले साझा विवेकशीलकै कुरा आयो नि त, त्यहाँ राप्रपा त्यत्रो छ, त्यत्रो चाहिँ उनीहरूको संयन्त्र नेपालव्यापी 30 वर्षको पञ्चायतको अनुभव, अब अहिले एउटा नेताले पनि त्यहाँबाट जित्ने जस्तो स्थिति बनिराखेको छैन।
जसले त्यसको राम्रो गर्न सक्छ।
जबकि प्रकाश मान सिंहसँग चाहिँ रविन्द्र शाक्य कि के रविन्द्र मिश्रले चाहिँ पक्ष कम्पिट गरिरहेछन् भन्ने छ।
मिश्र
माओवादी पनि छ त्यहाँ, अब नम्बर 3 मा 3 छन्, ठुलै पार्टी हो क्या त, अझ वाममोर्चाको साथ हो, एलायन्सै भएको छ खोइ त हो।
एलायन्सै भएको छ।
यी सब कुराहरू चाहिँ केपी ओलीको पक्षमा गएका हुन्। त्यसलाई किनभने वास्तव मैले त अझ के भनेको छु भनेदेखि
राम्रो काम गरेर भन्दा पनि उनको केही अडान, केही गठबन्धन, सत्ता गठबन्धनको नराम्रो काम र त्यसले मात्रै फाइदा पुर्यायो चुनावी रूपमा भन्ने तपाईँको विश्लेषण।
होइन, मैले चाहिँ यस्तो भनेको छु, मैले चाहिँ यसमा जस्तो कुनै तपाईँलाई रेस्लिङ तपाईँले हेर्नुभयो भने त्यहाँका रेस्लर मध्ये जसले अनुशासित ढङ्गले प्रतिरोध गरिरहेको हुन्छ र अर्को पक्षले उसलाई जथाभावी प्रहार गरिरहेको हुन्छ भनेदेखि तल दर्शकहरूले चाहिँ त्यो मुक्का खाएको मान्छेलाई फेभर गरिरहेको हुन्छन् क्या। अब अहिले सबका सब मिलेर केपी ओलीलाई जो प्रहार गरिसकेपछि एउटा सेम्पेथी केपी ओलीको भागमा गयो क्या।
अब भनिदिनुहोस्, यो गठबन्धन भयो, सब कुरा भयो, सब कुरा देखियो र मत परिणाम पनि केही दिनभित्र देखिहालिनेछ। अब जो सत्तामा जान्छ उसको दायित्व के हुन्छ?
उस राम्रो तपाईँले यो कुरा गर्नुभएको छ, किनभने मैले चाहिँ बारम्बार के भन्ने गरेको छु भने हामी कहाँ सिस्टम प्रिभेल भएन, नम्बर 1। नम्बर 2 मेरिटोक्रेसी प्रिभेल भएन, नम्बर 3 एकाउन्टेबिलिटी भएन, नम्बर 4 ट्रान्सपरेन्सी भएन। यी चारवटा कुरा डेमोक्रेसीका पछिल्ला परिभाषाहरू हुन्। यी चारवटा कुरा छन् कि छैनन् भन्ने कुराले तपाईँ कहाँ डेमोक्रेसी प्रिभेल गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ डिसाइड गर्ने पछिल्लो परिभाषा आइराखेको छ। तपाईँले अहिले हेर्नुभयो भने, जस्तो अहिले नै हेर्नुभयो भने गृहमन्त्री पनि छैन, परराष्ट्र मन्त्री पनि छैन। अब इन्डिया जस्तो मुलुकमा 4 वर्ष गएको समयमा हामीले राजदूत खाली राख्यौँ, त्यस पछाडि हामीले राजदूत नियुक्ति गऱ्यौँ, तपाईँले विवाद देखिहाल्नुभयो, फेरि अहिले खाली छ। ए बाबा, दीपकुमार उपाध्यायलाई राजनीति नै गर्नु थियो भनेदेखि 1.5 वर्षको लागि किन राजदूत हुनुपर्ने हो त्यहाँ? खोइ त प्रोफेसनलिजम, खोइ त राइट म्यान राइट प्लेस। अब यहाँ आउनुहोस् तपाईँ, हेर्नुहोस्, अब गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिने, अनि सामान्य चाहिँ एउटा कुनै काइते वकिललाई लगेर चाहिँ के अरे कुनै एउटा 8 क्लास पढेको मान्छेलाई लगेर चाहिँ परराष्ट्रमा मेरा शुभेच्छुकहरूले भन्छन् डाक्टर साहब राजदूतको कुरा चाहिँ नगर्नुहोस् है, तपाईँ राजदूतको कुरा चाहिँ आफू राजदूत नपाएर भएको भन्ने जस्तो हुन्छ, राजदूतको चाहिँ म कुरा गर्दिनँ, तर राजदूतमा हेर्नु नियुक्तिको हेर्नु त तरिका। इभन चाहिँ सेम पेसा, सरकारको नियम के रहेछ भने सेम पेसा गरेको मान्छेलाई सरकारको सेम पेसामा नल्याइने भन्ने सरकारको इथिक्स रहेछ, कोड अफ कन्डक्ट रहेछ। जस्तो एउटा प्रकाशकलाई नै ल्याएर
होइन, म्यान पावर व्यवसायीलाई म्यान पावर व्यवसायीसँग साँठगाँठ गर्न सक्ने राजदूत नबनाउने भन्नुहोस् न, अलि स्पष्ट।
यस तपाईँ गरिदिनु भयो, मलाई चाहिँ नभन्नु भनेको हुनाले
म गरिदिन्छु, तपाईँ नभन्नुहोस्, म भनिदिन्छु नि त, म पुग्छु।
अब जस्तो कतारमा फलानुमा आफै उनी चाहिँ विवादित छिन्, त्यहाँ चाहिँ यो मेन पावर पेसाले
मान्छे पठाएको कारण कहाँ?
गरेर हाम्रो मुलुक कहाँ पुग्छ अब भन्नु त। अब मैले यता कहाँ जोड्न आँट्दै भने जस्तो साझा प्रकाशन पुस्तक व्यवसायी छ यता निजी क्षेत्रमा, त्यसलाई नै लगेर साझा प्रकाशनको जीएम बनाइदिएको छ। हेर्नु त परिणाम के आयो।
अझ सर्वोच्चले पनि नहटा भनेर स्टे अर्डर जारी गर्छ।
अब सर्वोच्चको बारेमा मैले बोल्नु हुँदैन, फेरि एउटाले मुद्दा हालिदियो भनेदेखि फेरि मलाई नै यहाँ खाना लाउनै पुगिराखेको छैन, फेरि वकिल र न्यायाधीश पाल्नु पर्छ, म त ढल्छु फेरि तिनै बाटामा, अदालतको निर्णय त बोल्नै पाइँदैन फेरि यहाँ। तर हेर्नुहोस् त, न्याय भन्ने कुरा गरेर मात्रै हुँदैन, गरेको देखिनुपर्छ भनेर गुरुहरूले भन्थे हामीलाई। खै त यो सबको फाइदा, मतलब यो सब कुराहरूलाई चाहिँ निराकरण गर्दै शासन शैलीमा शुद्धता ल्याउनु अब आउन लागेको सरकारको काममा जिम्मेवारी छ। गरे राम्रो, अब नगरे झन् राम्रो, किनभने
होइन, सबैले भनेका छन्, हामीले भाषणमा सुरु गऱ्यौँ, अब राजनीतिक लडाइँ हाम्रो सकियो, अब राजनीतिक स्थायित्व अब भयो, अब हामी आर्थिक समृद्धि भनेर मत हाल्दाखेरि नङमा छाप लाउँदाखेरि नै उनीहरूले भनेका छन्। र यस्तो अवस्थाका बीच के अब नेताहरू चाहिँ जसरी अब गठबन्धन बनाउन एक भए, अब दीर्घकालीन रूपमा एक भएर साँच्चै देशको विकासका लागि लाग्लान् भन्ने डाक्टर केसीलाई चाहिँ विश्वास लाग्छ?
मलाई त पटक्कै सानो हिंसा पनि अंश पनि लाग्दैन, किनभने सेम पात्रहरू हुन्, पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्ने छ।
किन होला?
तपाईँ आफै त्यहाँ पुग्नु मात्रै महत्त्वपूर्ण कुरा हुँदैन, तपाईँले त्यसको दायित्वलाई बुझिदिनु हो भने त्यो महत्त्वपूर्ण कुरा हुन्छ। म यहाँ आफै आउनु पनि विभिन्न कारणले यहाँ आइन्छ होला, तर मेरो प्रस्तुतिद्वारा म यहाँ आउन लायक हुँ भनेर सिद्ध गरेँ भने मात्रै तपाईँको लोकप्रियता बढ्छ। म आउनु पर्याप्त छैन, म यहाँ आउनु चाहिँ क्षमता राख्छु कि राख्दिनँ त्यो कुरा चाहिँ क्वालिफाइङ चाहिँ प्रि कन्डिसन हुन जान्छ। हाम्रो यहाँ तपाईँको जित्नु हार्नु महत्त्वपूर्ण कुरा हुँदैन। हाम्रो त 70-60 सालदेखि संविधान सभाको क्वेसन थियो नि त, तर संविधान सभाकै क्वेसन सबभन्दा बढी विवादित भयो। यहाँ संविधान सभा मार्फत संविधान बनाइयो, तर यसलाई चाहिँ स्वामित्वमा लिनको लागि नेपालका सबै क्षेत्र समुदाय तत्पर भएनन्। काहीँ न काहीँ त चुक्यौँ नि त हामी। जुन बाबुराम भट्टराईले संवैधानिक समितिको अध्यक्ष भएर यो संविधानलाई जारी गर्ने बिन्दुमा पुर्याइदिए, तिनै बाबुरामले गेटमा निस्किसकेपछि यो संविधानको सर्वस्वीकार्यता छैन भनेर भाषण गरिदिइसकेपछि अनि संविधान जारी गर्नु र जेएनयुमा पिएचडी गर्नु मात्रै त पर्याप्त होइन रहेछ नि त। तीभित्र राम्रो हुँदैन साथी हो यो त। यत्रो मधेसको पङ्क्ति असन्तुष्ट हुँदा हुँदै हामीले संविधान जारी गर्न गयौँ भनेदेखि भोलि यसले सर्वस्वीकार्यताको स्थिति कम गराउँछ, त्यो भयो भने हाम्रो भू अखण्डता र सार्वभौमिकता चुनौती हुन्छ भनिदिएको भए आज देशले यत्रो क्षति बेहोर्नु पर्ने थिएन नि त। गोर्खाको चुनाव सकिने बित्तिकै मधेसमा आएर के भने, साथी हो मधेसको बहुमत भयो भने संविधान संशोधन गर्न सकिँदैन, यस्तो यस्तो अनर्गल कुरा गरेर हिँडेपछि अब मधेसकै जनताले जे भर्डिक्ट दिइरहेछन्, स्थानीय निर्वाचनमै जे भर्डिक्ट दिए, उदाहरणको लागि आखिरी मधेस आन्दोलनको पक्षमा बाहिरबाट निर्णायक सहयोग गर्ने त विमलेन्द्र निधि थिए, तर विमलेन्द्र निधिकै विरुद्धमा आज मधेसवादी मोर्चाका नेता चाहिँ भिड्न गए भनेपछि के चाहँदा रहेछन् त यिनीहरू? सुरेन्द्र केसी मधेस विरोधी, केपी ओली मधेस विरोधी भन्थे होइन हिजो? को रहेछ त मधेस विरोधी?
देखियो होइन, चुनावले देखाउँदछ।
मधेसको समर्थनै गर्दा पनि के पाइँदो रहेछ त यहाँ?
अब यी सब कुरालाई छोडेर अब हामी अन्तिमतर्फ आइरहेका छौँ र तपाईँलाई मैले सोधे पनि अब तपाईँले आफ्नो स्पष्ट धारणा पनि राखिरहनु भएको छ। अब दायित्व, जो सत्ता बाहिर रहन्छ उसको दायित्व, जो सत्तामा जान्छ, तपाईँले भन्नुभयो विश्वास त छैन, तर अब विश्वास गर्नुको विकल्प पनि छैन, किनकि हामीले मत जाहेर गरिसकेका छौँ, 65% र 67% भनेर हामीले मतै जाहेर गरिसक्यौँ र जुन नेतृत्व आउँछ त्यसले साँच्चै विकासका लागि अगाडि बढाउनका लागि बुदागत सुझाव चाहिँ के हुन्छ डाक्टर केसीको? यो गरोस् है, यो चाहिँ गर्नुपर्छ। आज तपाईँको यो रेकर्डेड अन्तर्वार्ता भोलिका दिनमा हामी सरकार बनिसकेको एक महिनापछि पनि देखाउन सक्यौँ भने हामीलाई पनि गर्व होला। तपाईँको सुझाव चाहिँ के छ? यो गरोस्, यो गरोस्, यो होस् र सुरेन्द्र केसीको सुझाव चाहिँ यो छ भनेर बुदागत रूपमा भन्दा विपक्षमा बस्नेलाई सुझाव के हुनसक्छ? अब नयाँ शक्तिको रूपमा उदाएको विवेकशील साझालाई के हुनसक्छ र खास गरी सत्तारूढ भनिएका अथवा सत्तामा जाने तर्खरमा रहेका वाम दलहरूलाई के हुन सक्छ? तपाईँको
उनीहरूले चाहिँ अब सत्तामा जानेहरूले चाहिँ मार्गचित्र बनाउनु पर्यो। मार्गचित्रको आधारमा अल्पकालीन र दीर्घकालीन नीतिहरू ल्याएर हामी यो यो गर्छौँ, यसरी गर्छौँ। उदाहरणको लागि एउटै कुलमानले लोड सेडिङ मुक्त त नेपाललाई गराइदिए। स्रोत त कुलमानले गोजीबाट ल्याएर दिएको त होइन नि त, स्रोत त्यहाँ रहेछ अथवा प्राप्त भएको स्रोतलाई म्यानेज गर्ने यस रहेछ नि त।
थियो नै म्यानेज गर्ने
यहाँ त के गर्दा रहेछन् यिनीहरूले भने
व्यवस्थापन थिएन, कसैबाट परिचालित भए भन्ने।
अहिले त्यो स्रोत चाहिँ यिनीहरू सूर्यबिनाको जङ्गलमा लगेर फाल्दा रहेछन्, किन विद्युत त चाहिँ सञ्चालनमा राख्नु पर्दो रहेछ, लुकाएर राख्न पाइँदो रहेछ। सूर्यबिनाको जङ्गलमा लगेर त्यो फाल्दा रहेछन् र मार्केटमा अभाव क्रिएट गरेर ब्याट्री, जेनेरेटर अरू व्यापारको लागि लोड सेडिङको नाटक गर्दा रहेछन् यिनीहरू। कत्रो राष्ट्रघात हेर्नुहोस् त यहाँभित्र। यिनलाई त टुनिखेलमा ल्याएर हान्न पर्ने। इनफ्याक्ट हामीलाई त यिनीहरूले त 1000 वर्ष पछाडि पुर्याइदिए नि त। त्यहाँ रहेछ नि त स्रोत त। 1 करोड एउटा बोर्ड मेम्बरले पाउँदो रहेछ कमिसन त्यहाँबाट, त्यस बापत 1 करोड। मैले यो बोल्दाखेरि त्यो एउटा त्यति बेलाको एमडीको दाई हुँ भन्थ्यो, मलाई फोनै गरेको थियो, तपाईँलाई त हामी बारम्बार सुन्थ्यौँ, तपाईँले यस्तो कुरा भनिदिनु भयो भनेपछि। अनि मैले भने लोड सेडिङ नेपालमा भएको थियो भन्ने कुरा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न भने, म मान्छु। किन लोड सेडिङ भएको तपाईँलाई थाहा छ भने मैले, यति एउटा मलाई भनिदिनुहोस् त, अनि म तपाईँले जे कुरा मलाई भन्नुभएको छ म त्यो फिर्ता लिन्छु भने। भइगयो डाक्टर साहब भने उनले फोन राखिदिए। यस कारणले पारदर्शिता भनेको त्यहाँ थियो। त्यस कारण उनले एउटा चाहिँ के भने मार्गचित्र ल्याएर अल्पकालीन, दीर्घकालीन, त्यसपछि राइट म्यान राइट प्लेस। हेर्नुहोस्, एउटा कुलमानलाई विद्युत विभागमा लगेर राखिदिनाले आज हाम्रो नेपालीको भाग्य चाहिँ कहाँ पुग्यो त हेर्नुहोस् ल। तिनलाई त बिचरा यिनले
चमेलियाबाट पनि भ्याकुरो खेदाएर ल्याएर बिना विभागीय बनाएर राख्ने,
चमेलियाबाट भ्याकुरो खेदाएर तपाईँलाई थाहा छ हेर यही लग्यो त। अब तिन त्यस्तालाई त तपाईँ दुरुत्साहन गर्नु पर्यो नि त। हो, यस यिनै हुन् नि त मान्छे त।
त्यो गर्ने यिनै पार्टीका नेताहरू थिए।
हो, right man right place,
Right man right place हुनु पर्यो। दोस्रो
right man right place, त्यसपछि सुशासन प्रत्याभूत हुनु पर्यो। जनतालाई, यो जनताको जुन अहिले घाँस बाँस कपास र लिभलीहुडको कुरा छ, धेरै नै पीडित छन् नेपाली। तपाईँ देख्नुभयो अस्तिको दिन मात्रै 10 दिन 5 दिन अगाडि यहीँबाट जानुभयो रवि बाबु होइन, त्यहाँ युएईमा तपाईँको रेप भएर चाहिँ उनले चाहिँ त्यहाँ आत्महत्यामा पुग्नु पर्यो। यस्तो घटना त हरेक 5 दिनमा हुन्छ त्यहाँ, हरेक 5 दिनमा। किन 70 लाख युवाहरू छन् त्यहाँ। औद्योगिकरणको प्रक्रिया, त्यसपछि औद्योगिकरणको प्रक्रिया जुन हाम्रो प्रक्रिया त छँदै थियो नि त, ती सबै उद्योगहरू यहाँ चाहिँ अस्ति सन्त एकजनाले अन्तर्वार्ता दिइरहनु भएको थियो एउटा रेडियोमा, यस अवधिमा 182वटा राजनीतिक दलहरू खुले भनेदेखि 3000 उद्योगहरू बन्द भए। हाम्रो कार्पेट र गार्मेन्ट मात्रै 6 लाखको रोजगारी थियो। बाँसबारी थाला जुत्ता कारखानाको कुरै नगरौँ, हेटौँडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, ट्रली बस, खै त तिनीहरू, खै खै
हिमाल सिमेन्ट त्यो त धेरै कुरा नगरौँ, हरिसिद्धि इँटा टाइलदेखि धेरै छन् होइन।
खै त। आज इँटा भट्टा मात्रै हामी भइदिएको भएदेखि 1 करोड इँटा मात्रै चाहिँ वर्षमा यहाँबाट निकाल्न पाएदेखि 50,000 मजदुरले काम पाएन। खै त ती सबै कहाँ गए?
यी मार्गचित्र बनाएर स्पष्ट रूपमा अगाडि बढ्नु पर्यो।
यस सरकार पक्षलाई यो छ होमवर्क। अब प्रतिपक्षको लागि त संसदीय व्यवस्थामा रेडिमेड एउटा जवाब छ, तिनीहरूले रचनात्मक भूमिका खेल्नु पर्यो। र केस वाइज सरकारले ल्यायो भन्दैमा निरपेक्ष रूपमा सबै कुरा विरोध गर्ने, प्रतिपक्षमा छु भन्दैमा आफ्नो सीमालाई चाहिँ बिर्सने जिम्मेवार प्रतिपक्षले चाहिँ, जस्तो हिजो इन्डियामा चाहिँ त्यहाँ एकजना मन्त्री रहिसकेका व्यक्तिले, अब संयोगले बिचरा ती चाहिँ नेपालका हितैषी मन्त्री पनि थिए एकजना के अय्यर भन्ने, उनले प्रधानमन्त्रीलाई चाहिँ भन्न चाहिँ अङ्ग्रेजीमा लो लेभल पर्सन भनेर छ अङ्ग्रेजीमा, त्यसलाई हिन्दीमा गर्ने बेला चाहिँ तुच्छ व्यक्ति भनेर गर्दैछन्। प्रधानमन्त्रीलाई तुच्छ व्यक्ति भन्ने विषय चाहिँ त्यहाँ एजेन्डा बनिसकेपछि राहुल गान्धीले के भने भने जे मेरो पार्टीको नेताले भनिरहेछ त्यसमा काङ्ग्रेस पार्टीको समर्थन छैन भने। त्यसकारण प्रजातन्त्रमा के हुन्छ भने हरेक कुरा गुण दोषको आधारमा हेरिन्छ।
गुण र दोषको आधारमा हेरेर समर्थन र विरोध गर्नु पर्यो।
अनि समर्थन र विरोध गरेर एउटा वे आउट, तिमीहरूले यो गरिरहेछौ, हाम्रो भए चाहिँ जस्तो यही नेपाल भारत सम्बन्धको सन्दर्भमा मोदीले नै के भन्थे भनेदेखि काङ्ग्रेस आएको नेपाल नीति फेलियर भन्थे। अहिले के भयो त त्यसो भने? बीजेपीको चाहिँ सफल हो त नेपाल नीति? किन उनीहरूले ठिक ट्र्याकबाट नेपाल दुई देशको सम्बन्ध कसरी गर्ने भन्ने विषय उही ठाउँमा रहेछ नि त बीजेपी पनि, मोदी पनि उही ठाउँमा रहेछन्। हो, यी कमीहरू चाहिँ बाट बच्न सक्दाखेरि प्रमुख प्रतिपक्षको लागि पनि एउटा राम्रो स्पेस छ। त्यो विधिबाट उनीहरू गइदियो भने हामीलाई चाहिँ हामी पनि अनि सँगसँगै हुनेछौँ र भन्नेछौँ सरकारले कोसिस गरेको हो। प्रमुख प्रतिपक्षले पनि वार्निङ, जस्तो अहिले कुलमान सिंहसँग मेरो कुनै दोस्ती त छैन, मैले त्यो मान्छेले चिनेको पनि छैन, केही पनि छैन नि त, आयो त कुलमानको कुरा यहाँ।
त्यस्तै गर्न पाऊँ भन्ने तपाईँको
त्यस्तै मेरो नेता केपी ओलीले भोलि गरिदिए, मेरो नेता यो शेरबहादुरले गरिदिए, प्रचण्ड हिजो 10 वर्ष जनयुद्ध गरे होइन त माओवादीहरूले, ठिक छ यी एजेन्डा भन्नेमा त हामी पनि थियौँ नि। तर जब सिंहदरबारमा प्रचण्ड आइसकेपछि त बाफ्रे बाफ्रे बाफ्रे, यिनीहरूको त शाही दरबारको भन्दा पनि खतरनाक रवैया देखियो त त्यहाँ त, यिनको चरित्र हेर्नु त त्यहाँभित्रको। त्यसपछि अनि उनीहरू हामीलाई नै हान्न थाले। मलाई बाटा बाटा भन्छन्, हो डाक्टर साहब तपाईँले यो लाइन लिनु, तपाईँ राजदूत हुनुहुन्थ्यो, हामी पनि कारिन्दा भएर जान्थ्यौँ बेल्जियम भनेको, तपाईँले यस्तो के गर्नुभएको? ल हेर्नुहोस्, मलाई पो सिकाउन आउँछन्।
गाह्रो छ है। यी कुराहरूलाई सोचेर अगाडि बढुन् भन्ने तपाईँको कामना छ सबैमा।
अब हरेक चुनावको मुखमा हामी यही भन्छौँ, एउटा मौका हो। जस्तो पहिलो जुन 47 सालमा रेस्टोरेसन भयो, 7 साल पछिको जुन दुष्चरित्रले 17 साल आएको थियो, त्यो चरित्रमा दलहरू सुध्रेको देखिएन। उही अस्थिरता, उही कलह, उही द्वन्द्व। माओवादी आयो, राजाले पावर लिए, राजतन्त्र गयो, माओवादी प्रक्रियामा आए, चरित्रमा त केही पनि परिवर्तन देखिएन नि त। हो, यो कुराबाट चाहिँ मुक्त गराउने अवसर भनेको चाहिँ निर्वाचन हो। जनताले त्यहाँ दण्डित गर्छ अथवा पुरस्कृत गर्छ। दण्डितले आफूलाई सुधार्ने, पुरस्कृतले आफूलाई मेन्टेन गर्ने।
यो चाहिँ निर्वाचनको यस यी विषय हुन्।
गरेर अगाडि बढुन् भन्ने तपाईँको चाहना छ। हस् हस् डाक्टर साहब, आइदिनु भयो, तपाईँको समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर निर्वाचन रफ्तारमा छौँ र निर्वाचन रफ्तारमा यति बेला बेला भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।